गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकवृन्द नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तुता पुनरी बेलबासे समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी सदा झैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार, भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार पारी उपस्थित भइसकेका छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदा झैँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन् हो, तिनैको समताभावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउँछ। दर्शकवृन्द, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज, युट्युब च्यानल र टिकटकमा पनि एकैसाथ हेर्न सक्नुहुन्छ। फेसबुक पेज र युट्युब च्यानलबाट कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, आज हामीले स्मार्ट लाइसेन्स पाउन 4 वर्ष कुर्नुपर्ने अवस्थामा इम्बोस्ड नम्बर जारी गरेको विषयमा रिपोर्ट प्रसारण गर्न गइरहेका छौँ। यति बेला यातायात कार्यालयमा स्मार्ट लाइसेन्स लिनको लागि दिनौँ लामो लाइन देखिन्छ। बिहान सबेरै लाइनमा उभिएका सेवाग्राहीहरूको अनुहारमा देखिने आशा र निराशाको मिश्रण, लामो पर्खाइको पीडा र राज्यप्रति गुम्दो विश्वास, यी सबै दृश्यले एउटा गहिरो समस्या उजागर गर्छ। 3 वर्षअघि राजस्व बुझाएर स्मार्ट लाइसेन्स नवीकरणका लागि फारम भरेका हजारौं नागरिक अझै पनि हात खाली फर्किन बाध्य छन्। सरकारले डिजिटलाइजेसन र छिटो सेवा दिने लक्ष्यसहित स्मार्ट लाइसेन्स प्रणाली ल्याएको थियो, तर व्यवहारमा नागरिक हरेक दिन आज आउँछ कि भोलि आउँछ कि भन्ने प्रश्नमा अल्झिन बाध्य छन्। स्मार्ट प्रणाली सुविधा होइन, उल्टै निराशा र अविश्वासको प्रतीक बन्दै गएको छ। यति मात्रै होइन, यसबीच सरकारले गाडीमा अनिवार्य इम्बोस्ड नम्बर प्लेट जडानको नियम ल्याएको छ। कागजमा हेर्दा यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको सुरक्षित व्यवस्था हो, तर व्यवहारमा नागरिकलाई थपिएको झन्झट मात्रै बनेको छ। सेवाग्राहीले खर्चिलो, महँगो र प्राविधिक पूर्वाधार बिनाको योजना भन्दै असन्तोष पोखिरहेका छन्। नम्बर प्लेट बिग्रिएमा फेरि झन् समस्या पनि हुन्छ भन्ने कतिपयका लागि साधारण बाइकमै पनि हजारौं खर्च थपिएको छ। एकातिर स्मार्ट लाइसेन्सको पर्खाइ, अर्कोतिर नयाँ नियमको बोझ, यी दुवै कारणले सेवाग्राही त्रसित छन्। दर्शकवृन्द, ढिला नगरिकन अब हेरौँ यातायात व्यवस्था कार्यालय बुटोलमा पुगेर तयार पारेको यो रिपोर्ट।
दाई, लाइसेन्स आयो कि? बुटोलको बेलवास स्थित लाइसेन्स वितरण गर्ने कार्यालयको झ्यालमा चिहाई चिहाई भित्र बसेका कर्मचारीलाई सोधिरहने आवाज हो यो। लाइसेन्स कार्यालयको झ्यालमा प्रत्येक दिन यस्तै आवाजहरू गुन्जिन्छन्। सेवाग्राहीको अनुहारमा देखिने आशा र निराशाको मिश्रण, लामो पर्खाइको पीडा र विश्वास गुमाउने अवस्था, सबै कुरा एउटै दृश्यमा अटाइरहेको हुन्छ। भित्रबाट आएको छ र छैन भन्ने जवाफ सुन्ने बाहेक अरू केही हुँदैन। 3 वर्ष अघि राजस्व बुझाएर स्मार्ट लाइसेन्स नवीकरणका लागि आवेदन दिनेहरू अहिले पनि हात खाली फर्किन बाध्य छन्। सरकारले डिजिटलाइजेसनको नारासहित स्मार्ट लाइसेन्स प्रणाली सुरु गरेको थियो। उद्देश्य थियो छिटो, सहज र व्यवस्थित सेवा। तर व्यवहारमा नागरिकहरू हरेक दिन कार्यालय धाउँदै आज आउँछ कि भोलि आउँछ कि भन्ने आशामा बस्न बाध्य छन्। यो पर्खाइ केवल कागजको टुक्रा वा प्लास्टिकको कार्ड पाउनका लागि होइन। यो पर्खाइ नागरिक र राज्य बीचको विश्वाससँग गाँसिएको छ। 3 वर्ष अघि राजस्व बुझाउँदा धेरैले सोचेका थिए अब स्मार्ट प्रणाली आयो, सजिलो हुन्छ। तर आज उनीहरू भन्छन् स्मार्ट भनेको केवल नाममा मात्रै रहेछ।
लाइसेन्स कार्यालयको दृश्य हेर्ने हो भने कतिपयले बिहान सबेरै नै लाइनमा बसेका हुन्छन्, कतिपय हातमा पुराना लाइसेन्स, कतिपय मोबाइलमा राजस्व तिरेको प्रमाणपत्र देखाउँदै करिब बिन्ती गरिरहेका हुन्छन्। तर जब कर्मचारीहरूको मुखबाट एउटै उत्तर निस्कन्छ, अहिलेसम्म आएको छैन, तब उनीहरूको आँखामा निराशा मात्र झल्किन्छ। विगत 3 वर्षदेखि म्याद सकिएको लाइसेन्स र एउटा रसिद बोकेर बाटोमा चेकजाँच गर्ने ट्राफिकलाई देखाउन बाध्य छन्। स्मार्ट लाइसेन्सको नाममा रसिदको चिटकरो दिएर शास्ति दिएको सरकारले फेरि गाडीको नम्बर प्लेटलाई इम्बोस्ड नम्बर बनाउने घोषणा गरेको छ। सरकारी घोषणा कार्यान्वयनमा फेरि अर्को चुनौती बनेको छ इम्बोस्ड नम्बर। अन्तर्राष्ट्रिय सडक सुरक्षा सन्धि अनुसार नेपाल सरकारले गाडीमा इम्बोस्ड नम्बर अनिवार्य गर्न थालेको छ। कागजमा हेर्दा यो काम विश्व स्तरको सडक सुरक्षासँग जोडिएको जस्तो लाग्छ, तर व्यवहारमा नागरिकलाई झन झन्झट थपिएको छ। 3 वर्ष अघि राजस्व बुझाएर लाइसेन्सको पर्खाइमा बसेकाहरूलाई अब फेरि गाडी बोकेर कागजपत्र लिएर यातायात कार्यालय धाउनु पर्ने बाध्यता सिर्जना भएको छ। इम्बोस्ड नम्बर राख्नुपर्ने नीति स्वाभाविक भए पनि त्यसलाई जाँच गर्ने पूर्वाधार अझै नेपालका सडकमा छैन। ट्राफिक प्रहरीसँग प्रवृत्ति छैन। राजमार्गमा गाडीको अवस्था जाँच गर्ने प्रणाली छैन। यस्तो अवस्थामा नागरिकहरू दुःख दिएर नियम थप्ने काम उपयुक्त नभएको सेवाग्राही दुर्गा प्रसाद पौडेलले बताए। उनले गाडीमा क्षति नहुँदासम्म राम्रो भए पनि क्षति हुँदा निकै दुःख र खर्चिलो हुने बताए। नेपालमा इम्बोस्ड नम्बर चेक जाँच गर्ने दुईवटा मात्रै सुरक्षा गेट छन्।
राज्यले यो नम्बर प्लेट लगाएर मलाई दिएको सुविधा भन्ने कुरा अहिलेसम्म मैले पाएको छैन। मैले लगाएको 3 वर्ष भइसक्यो। अनि बरु राज्यले यो नम्बर प्लेट लागू गर्दाखेरि के गर्न पर्थ्यो भने 2001 मोडलसम्मका पुराना गाडीले सर्लकै लगाएर भ्याउन् भनेका कोही कति थन्किए होलान्, कति बसे होलान्, कोही चलिरहेका छन् होला, या कोही कर राजस्व नतिरेर चाहिँ नि चलिरहेका थिए होला, छन् होला, तिनलाई चलाउने। त्यसपछि 2001, 2, 5 सम्मको ल्याउने। अनि त्यसो गरेको पुराना गाडीलाई चाहिँ नि थन्किन्थे। अनि नभएका गाडीहरू चाहिँ नि बाटामा पनि हुन्थे। एउटा करको दायरा उठाउन खोजेकै हो सरकारले पनि। अब होइन भने नयाँको लागि पनि यही नम्बर छ, अब पुरानोको लागि पनि यही नम्बर छ। कोही त्यत्तिकै चलिरहेको छन्। मैले लगाएको 3 वर्ष भयो, अब अहिलेसम्म क्षति केही भएको छैन र दुःख पाइएको छैन। नत्र हामी कर तिर्न जाँदाखेरि पनि यातायात व्यवस्था विभागले पनि यो नम्बर जान्दैन भनेर हाम्रो पुरानै नम्बरमा हामीले पैसा तिरिराखेका छौँ। अब यसको त केही अहिले अब यो जाँच गर्ने प्रविधि जाँच हुन्छ के हुन्छ भन्ने पनि अब कुनै कार्यालयमा छ कि कुनै ढड्डामा एउटा दराजभित्र थन्केको होला, थाहा भएन। अहिलेसम्म यहाँ यो सुविधा छ भनेर हामीले पाइएको चाहिँ छैन।
सेवा लिन आएका मुक्ति भारीले सरकारले हरेक वर्ष कर बापत पैसा असुली गरिरहेको अवस्थामा नयाँ ब्लू बुक आउनेलाई इम्बोस्ड नम्बरमा लैजानु पर्ने बताए। उनले स्मार्ट लाइसेन्स समयमा उपलब्ध गराउन नसक्ने सरकारले इम्बोस्ड नम्बर जडान गर्न लगाई राजस्व असुल्नेतर्फ मात्रै ध्यान भएको बताए।
3 वर्ष भइसक्यो स्मार्ट लाइसेन्स रिन्यू गर्न आए, खोज्दाखेरि आएको छैन भन्छ। 3 वर्षसम्म यदि हाम्रो स्मार्ट लाइसेन्स आउन सक्दैन भने इम्बोस नम्बरको जरुरत किन? हाम्रो रोड साइडमा आएर हजुरको क्यामेरा, सीसीटीभी क्यामेरा क्याप्चरको लागि, कुनै पनि डाटा इन्क्रोचको लागि, बायोमेट्रिक चिजहरू हरेक चिजहरूलाई हामीले पहिला अपडेट गर्न छैन। पहिला सिधै इम्बोस नम्बर प्लेट हामीलाई जरुरी किन? जब यदि हामीले अहिले हेरिराखेको छौँ भित्रपट्टि नयाँ बिलबुक, नयाँ मोटरसाइकलहरूको बिलबुक धमाधम साइन भइरहेको छ। त्यो बिलबुक साइन गर्नुभन्दा अगाडि यदि हामीले पुरानो बाइकलाई छोडेर नयाँ नम्बरवाला बाइकहरूलाई इम्बोस नम्बर जोडान गर्न सक्दैनौँ भने पुरानो नम्बर प्लेटमा इम्बोस नम्बर किन?
अर्का सेवाग्राही देवी प्रसाद न्यौपानेले बाइकका लागि 2500 लिएर इम्बोस्ड नम्बर लगाउन लगाउँदा खर्चिलो भएको बताए।
चाहिँ भारतमा पनि अब 300 रुपियाँमा बाइकको चाहिँ यो नम्बर प्लेट जडान भइरहेछ। अब 300 भनेको त हामीलाई 500 भयो, ठिक छ, हामीले नेपालीलाई 1000 रुपियाँ 1500 लिए पनि हुन्छ भन्ने व्यापक आवाज आइरहेछ। त्यसले गर्दाखेरि यो 2500 रुपियाँ यहाँ तिर्ने, अब अनलाइन फर्म भर्न भनेर बाहिर गइरहेछ, 300 रुपियाँ त्यसले लिन्छ। अब हामीले गाडीको कर तिर्न पर्यो, 3000 रुपियाँ उता तिर्न पर्यो। गर्दा अलिकति छोटो समयमा एकाएक मान्छेलाई चाहिँ अब 7-8 हजार रुपियाँ भार पर्न जान्छ। त्यसले गर्दाखेरि सरकारले चाहिँ यो प्लेटको दाम यति महँगो राख्नुहुन्न, बढीमा चाहिँ 1000-1500 राख्दा उपयुक्त होला जस्तो लाग्छ। यसमा खासै घाटा लाग्ने कुरो केही पनि छैन।
इम्बोस्ड नम्बर लगाउन आएका रणदीप नेपालीले डाटा कलेक्टको हिसाबले सुरक्षित भए पनि नम्बर प्लेट महँगो भएको बताए।
हजुर, ठिकै छ। अब डेटा सुरक्षाको लागि यताउतिको लागि चाहिँ ठिकै छ जस्तो लाग्छ, तर तुलनात्मक रूपले अलिकति कस्टली भयो जस्तो लाग्छ। अरू चाहिँ अब सरकारले भनेअनुसार सो डेटाका कुराहरू अरू अरू लगायत सेफ्टीका कुराहरूमा चाहिँ ठिक जस्तो लाग्यो, तर अलिकति महँगो चाहिँ भयो।
इम्बोस्ड नम्बर लिन यातायात व्यवस्था कार्यालय बुटोल आएका रोशन पौडेलले गाडीमा राख्न नमिल्ने गरी नम्बर प्लेट ल्याएको बताउँदै नम्बर प्लेट बिग्रिएको खण्डमा राख्न समस्या हुने बताए।
यो एम्बोस नम्बरको यो प्लास्टिक कोट गरेर यो नउकिने बनाउनु पर्यो र सँगसँगै जुन हिसाबको नेपालमा मापदण्ड छ त्यो अनुसारको यो जुन चौडाइ छ यसको जुन र लगभग चारपट्टि हिसाबमा छ, यो हिसाबमा सबै नम्बर प्लेट गाडीमा राख्न मिल्दैन जस्तो लाग्छ। मेरो अर्को गाडीमा चाहिँ राख्न मिलेको थिएन। र अर्को सबभन्दा ठुलो झन्झटिलो मैले देखेको कुरा भनेको यो नम्बर प्लेट हार्दै गर्दाखेरि त्यो अगाडिको भागको बम्परमा यो नम्बर हुन्छ। यो नम्बर यदि हिँड्दै गर्दाखेरि बम्परको भाग छोइँदै गयो, नम्बर कुचियो भने यो नम्बरलाई हामीले कहाँ गएर परिवर्तन गर्ने या यसको परिवर्तन गर्ने प्रक्रियाहरू के के छन्, हामीले यही नम्बर पाउँछौँ या फेरि कर तिरेर अर्को नम्बर लिनुपर्ने हो एम्बोस्टको, यसको नियमहरू के छ, त्यो कुरामा चाहिँ हामीलाई प्रश्न भएको छ। यदि यो कुराहरू पनि प्रश्न पारिदिनु भएदेखि एकदम आभारी हुने थियौँ।
यातायात व्यवस्था कार्यालय बुटोलको एम्बोस्ड शाखामा कार्यरत कर्मचारी लक्ष्मी बन्जाडेले निजी भाडा र पर्यटक बोक्ने गाडीको लागि समेत नम्बर प्लेटहरू छापेर आइसकेको बताइन्।
यो सरकारीको बाइकको गाडीको यो क्याटेगोरी ए हुन्छ बाइकको, अनि सरकारीको सेतोमा रातो अक्षरले लेखेको हुन्छ। यो भनेको नन कमर्सियल बाइकको, अनि सेतोमा कालो अक्षरले, अनि यो भनेको नन कमर्सियल गाडीको सेतोमा कालो अक्षर, अनि यो भाडाको, अनि अर्को पनि हुन्छ है, यो हरियो प्लेटको पनि भाडाको पाउँछ। यो भनेको गाडीको बी क्याटेगोरीको, हेभीको यस्तो हुन्छ है, जी क्याटेगोरी, लाइसेन्सको क्याटेगोरी अनुसार हुन्छ है अल्फाबेट। यो ए भनेको लट, यो 10,000 पुगेपछि ए यो हुन्छ, एमा बी हुन्छ। कमर्सियल हेभीको है, यो सरकारी हेभीको, यति नै हो क्याटेगोरी हाम्रो।
एम्बोस्ड नम्बर कार्यान्वयन गर्ने जिम्मेवारी पाएको यातायात व्यवस्था कार्यालय बुटोलमा यति बेला कार्यालय प्रमुखको पद रिक्त छ। निमित्तको जिम्मेवारी पनि कसैले पाएको छैन। कार्यालयमा रहेका मेकानिकल इन्जिनियर नवीन घिमिरेले इम्बोस्ड नम्बर नेपाल सरकारले जारी गरेकाले लगाउनु पर्ने बताउँदै आफ्नो दर्ता भएको कार्यालय पुगेर लगाउनु पर्ने बताए।
जति पनि अहिले जुन प्रदेशमा दर्ता भएका सवारीहरू साधनहरू छन्, ती प्रदेशमा दर्ता भएका सवारी साधनले आफ्नो दर्ता भएको कार्यालयमा गएर र बाहिरबाट पनि अब तपाईँको अनलाइन फर्म भर्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा अनलाइन फर्म भरिसकेपछि अनलाइनको चाहिँ दुई कपी फर्म चाहिँ निकालेर लिएर आउने, एक कपी चाहिँ यहीँ कार्यालयले राख्छ र त्यही अनुसार उसले रुजु गर्छ। अनि तोकिएको चाहिँ दस्तुर बुझाउनु पर्यो। दस्तुर बुझाएर अहिले जति पनि कर तिर्नुपर्ने हुन्छ, बक्यौता करहरू सबै क्लियर गर्ने र अनलाइन रजिस्ट्रेसन गरेर अनलाइन फर्म भरेर आइसकेपछि अनि एम्बोसमा तोकिएको अब 4 पाङ्ग्रे हो कि 2 पाङ्ग्रे हो होइन, अब ठुला सवारी हो कि सानो सवारी हो, यो छुट्टा छुट्टै दस्तुर तोकिया छ। यो तोकिएको दस्तुर बुझाएर त्यो फारम लिएर चाहिँ सम्बन्धित शाखामा जाने।
इन्जिनियर घिमिरेले हराउने, चोरी हुने, गाडीको लागि सुरक्षा हुने बताउँदै खोजी गर्न सजिलो हुने बताए।
इम्बोस नम्बर प्लेटले एउटा चाहिँ के छ भन्दाखेरि सुरक्षाको दृष्टिकोणले जस्तो अहिले कतिपय सवारी साधनहरू हराउने चोरी हुने भएको छ। यो हराउने चोरी हुने भएको भएर यसले चाहिँ एउटा चाहिँ हाम्रो डिभाइस हुन्छ, त्यो डिभाइसले डिटेक्ट गरिसके पछाडि त्यो सवारी साधन कहाँ छ, कुन गेट, अब चाहिँ सुरक्षा गेटहरू पनि बन्दैछ, 10-12 ठाउँमा बन्ने भन्ने खालको चाहिँ योजना छ मन्त्रालयको। अहिले 2 ठाउँमा त बनिसकेको पनि छ। त्यो गेट पार गर्ने बित्तिकै त्यहाँ चाहिँ उसले डिटेक्ट चाहिँ गर्छ र अनि कुन ठाउँमा कस्तो कुन लोकेसनमा चाहिँ छ भन्ने कुराहरू पनि पत्ता लगाउने भयो।
उनले साविकको नम्बर र इम्बोस्ड नम्बर ब्लूबुकमा चढाइने हुँदा दुईवटा नम्बर रहने बताए।
हाम्रो जुन पहिला साबिक नम्बर प्लेट जुन थियो त्यो नम्बर प्लेट पनि बिलबुकमा चाहिँ इन्ट्री भएको हुन्छ होइन, यति नम्बर हो, जस्तो लु 1 प अथवा लु 1 ख यस्तो यस्तो हो। अनि जब नम्बर plate embossed number plate राखिन्छ त्यसपछि पनि हामीले बिलबुक र ढड्डामा आफ्नो चाहिँ अभिलेखमा चाहिँ इम्बोस नम्बर प्लेट चाहिँ चढाएका हुन्छौँ र दुवै नम्बर प्लेटहरू हुन्छ त्यसमा। र इम्बोस नम्बर प्लेट राख्नुभन्दा अगाडिको नम्बर के हो, इम्बोस नम्बर प्लेट राखिसके पछाडिको नम्बर कति हो भन्ने कुरो हाम्रो अभिलेखमा पनि डाटा पुरै तयार अभिलेखमा चाहिँ इन्ट्री हुन्छ र चाहिँ उसको ब्लु बुकमा पनि इन्ट्री हुन्छ।
यो केवल प्रशासनिक कमजोरी मात्र होइन, नागरिकसँगको विश्वास गुमाउने एउटा गहिरो संकेत पनि हो। सरकार डिजिटल नेपाल भन्ने ठूलो सपना देखाउँदैछ। हरेक सेवा अब अनलाइन मार्फत छिटो र सहज हुने भनिन्छ, तर व्यवहारमा नागरिक 3 वर्षदेखि एउटै कार्ड पर्खिरहेका छन्। यसले डिजिटलाइजेसनलाई केवल नारामा सीमित बनाइदिएको छ।
डिजिटल सेवाको पर्खाइमा रहेका रवि गेवालीले 3 वर्ष अगाडि स्मार्ट लाइसेन्स बनाउन दिएको अहिलेसम्म नआएको ठाउँमा नयाँ नियम लागू गर्न खोज्नु अध्ययन बिनाको योजना सरकारले ल्याएको बताए।
21 डिसेम्बर 2022मा लाइसेन्स नवीकरणको लागि यहाँ निवेदन दिएको थिएँ। अब धेरै पटक आइसकेँ। यो प्रक्रिया के हो, यस्तो ढिला सुस्ती, यो राज्य यस्तो परिपाटीले राज्य त फेलियर भएको महसुस हुन्छ। अब यो रसिद लिएर बोकेर हिँडियो छ, लाइसेन्स त हाम्रो त म्याद गएको छ। बाटामा प्रहरीलाई के जवाफ दिने? प्रहरीको र यताको यो फरक प्रसङ्ग पर्यो। दिने निकाय, लाइसेन्स दिने निकाय एउटा, चेकिङ गर्ने निकाय अर्को। त्यसले गर्दाखेरि यसलाई सहजीकरण गर्नको लागि सम्बन्धित निकायको ध्यान जान जरुरी देखिन्छ। अब यो रसिद बोकेर हिँड्न थालेको मैले 22बाट 22, 23, 24, 25, 3 वर्ष भइसक्यो। लाइसेन्स फेलियर भएको 3 वर्ष भइसक्यो। नयाँ लाइसेन्स आउने छाँटकाँट अझै पनि देखिन्न। अब कर्मचारीहरूले माथि भन्नुहोस् भन्छ, कहाँ हो माथि भन्ने?
स्मार्ट लाइसेन्सको लागि बुटोल आएकी सङ्गीता थापाले पटक पटक लाइसेन्स लिन भन्दै आउँदा समेत अहिलेसम्म नपाएको बताइन्।
म यहाँ चाहिँ नि लाइसेन्स रिन्यू गर्नु मैले एप्लाई गरेको थिएँ 30 अप्रिल 2023मा। दुईचोटि आइसकेँ, आइपुगेको छैन भन्ने कुरा भर्खरै जानकारी भयो। अब घरतिर फिर्ता आउँदैछु। मेरो घर चाहिँ नि सुनौला नगरपालिका वार्ड नम्बर 5 हो।
अक्टोबरको म केही नभए पनि 10 पटक आइसकेको छु यहाँ। मलाई पहिला सुरुमा एक महिनाको एक वर्षको लागि भन्नुभएको थियो, एक वर्षपछि आउनु होला पाइन्छ भनेर। त्यसपछि धाएको धाइयो, अझसम्म आइएको छु।
लाइसेन्स कार्यालय बुटोलका प्रमुख भेषराज खनालले 2023 जनवरीदेखि हालसम्म 1,92,210वटा लाइसेन्स छाप्न बाँकी रहेको बताए।
यो पछिल्लो 2023 जनवरी 1 देखि आजका मितिसम्म चाहिँ यस कार्यालयबाट नयाँ सवारी चालक अनुमति पत्रहरू 70,391 अनि यसैगरी वर्ग थपका सवारी चालक अनुमति पत्र 22,862 र नवीकरण भएका 98,957 गरेर 1,92,210 सवारी चालक अनुमति पत्रहरू छपाई भई आउन बाँकी रहेको पनि मैले यहाँहरूलाई जानकारी गराएँ। खास गरेर यस कार्यालयमा नागरिकहरूले समयमा सवारी चालक अनुमति पत्र प्राप्त हुन नसक्दा का गुनासाहरू सम्बोधन गर्नका निम्ति यस कार्यालयलाई पनि उचित कारण खुलाउन नसक्ने अवस्था भएको कारणले नागरिकहरू कन्भिन्स कतिपय अवस्थामा हुन नसक्ने अवस्था छ र विभागमा हामीले सोही बमोजिम छिटोभन्दा छिटो यो कार्यालयबाट जारी भएका सवारी चालक अनुमति पत्रहरू छपाई गरेर पठाइदिनका निम्ति हामीले विभिन्न समयमा लिखित र मौखिक अनुरोध पनि गर्दै आएका छौँ र प्राप्त भएका सवारी चालक अनुमति पत्रहरूलाई छुट्टै एउटा डेडिकेटेड डेस्क खडा गरेर वितरण पनि गर्दै आएका छौँ।
यस्तो परिस्थितिमा सेवाग्राहीको पीडा केवल व्यक्तिगत समस्या होइन, यो देशकै प्रणालीगत कमजोरीको प्रतिबिम्ब हो। नागरिकले राजस्व बुझाउँदा त्यो पैसामा मात्र होइन, विश्वास पनि बुझाउँछन्। तर जब सेवाले त्यो विश्वासलाई तोड्छ तब सरकारप्रति नै आस्था कमजोर हुन्छ। यति बेला स्मार्ट लाइसेन्स पर्खिरहेका हजारौं नागरिकहरूको अनुहारमा एउटै प्रश्न छ कि हामीले बुझाएको राजस्व, तिरेको कर, बुझाएको समय केवल बेकारमा गयो। स्मार्ट लाइसेन्स पर्खिएका नागरिक भोलिका दिनमा इम्बोस्ड नम्बर पनि यस्तै अवस्थामा आउने हो कि भन्ने चिन्तामा छन्। यो प्रश्नको जवाफ दिन सक्ने हो भने मात्र सरकारप्रतिको भरोसा फेरि जाग्नेछ। सरकारले सबैभन्दा पहिला पूर्वाधार तयार पारेर मात्रै नियम लागू गर्ने हो भने समस्या नआई कार्यान्वयन गर्न सहज हुने देखिन्छ।
दर्शकबिन, तपाईहरूले रिपोर्ट देख्नुभयो, स्मार्ट लाइसेन्स होस् या इम्बोस्ड नम्बर प्लेट, सरकारका योजनाहरू नागरिकलाई सहज बनाउनुभन्दा अझ झन्झटिलो बन्दै गएका छन्। 3 वर्षदेखि लाइसेन्सको पर्खाइमा रहेका सेवाग्राहीको पीडा केवल एउटा कार्ड नपाएको दुःख होइन, यो राज्यसँगको विश्वास गुमेको सङ्केत हो। नागरिकले कर तिर्छन्, राजस्व बुझाउँछन्, समय र परिश्रम लगाउँछन्, तर बदलामा सेवाबाट निराशा मात्रै पाउँछन् भने त्यो प्रणालीगत कमजोरी हो। त्यसैगरी इम्बोस्ड नम्बर प्लेटलाई अन्तर्राष्ट्रिय सुरक्षा मापदण्डसँग जोडिएको भनिए पनि पूर्वाधार तय नगरी हतारमा लागू गरिँदा नागरिकमा असन्तोष बढ्नु स्वाभाविक हो। यातायात कार्यालयमा लामो लाइन, महँगो शुल्क, प्राविधिक समस्या, यी सबैले योजनाहरूको उद्देश्यभन्दा उल्टो प्रभाव पारेको छ। अब प्रश्न उठ्छ, के गर्ने? सबैभन्दा पहिले सरकारले डिजिटलाइजेसन र नयाँ नियम लागू गर्नु अघि आधारभूत पूर्वाधार तयार गर्नै पर्छ। लाइसेन्स छाप्ने क्षमताको अभाव छ भने क्षमता बढाउनु पर्नेछ। इम्बोस्ड नम्बर प्लेटको प्रयोग गर्न ट्राफिक प्रहरीलाई प्रविधि उपलब्ध गराउनु पर्नेछ। सेवाग्राहीसँग पारदर्शिता जरुरी छ। लाइसेन्स कहिले आउने हो, कुन प्रक्रिया कति दिन समय लाग्ने हो, त्यसबारे स्पष्ट जानकारी उपलब्ध गराएर नागरिकलाई अनावश्यक दौडधुप गर्न नदिनुपर्ने राज्यको दायित्व। नागरिकसँग विश्वास कायम गर्न सरकारले छोटो माध्यम र दीर्घकालीन योजना बनाएर कार्यान्वयन गर्नुपर्ने आवश्यकता छ। हामी सबैलाई डिजिटलाइजेसन, सहज र पारदर्शी सेवा चाहिन्छ, तर त्यो नारामा मात्रै होइन, व्यवहारमै उतार्न सक्दा मात्रै नागरिक सन्तुष्ट हुनेछन्। अब सरकारसँगको सेवाग्राहीले पनि कानुनी प्रक्रिया इमान्दारीपूर्वक पुरा गर्दै सुधारका माग निरन्तर आवाज उठाउनु पनि आवश्यक छ। दर्शकवृन्द, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलवासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुनेछौँ। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।
गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।